बाई भनेर गयो। भेट हुँदा हाई भन न, भेट हुँदा हाई भन न, छुट्टिने बेलामा बाई भन न, एक्लै हुँदा ओ my darling भने पनि कमसेकम घरमा बाबुआमा हुँदा त दाई भन। मलाई चिन्नुभयो? चिन्नु भएन? एकछिन है, अब चिन्नुभयो? अझै चिन्नु भएन? एकछिन है, कस्तो नचिन्या भन्दाखेरि। अब चिन्नुभयो? अझै चिन्नु भएन? बाजे बोईको लागि म नाति हो, बाबुआमाको लागि छोरा हो। बाजे बोईको लागि म नाति हो, बाबुआमाको लागि छोरा हो, दाइ दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाइ हो, साथीहरूको लागि यार हो, भर्खरका केटीहरूको लागि प्यार हो। अब चाहिँ चिन्नुभयो जस्तो छ। म सलमान खान के ज्यान हेरेरै चिन्न पर्ने भनेर भन्छ भने आला भन्दैन। भटभटे माइलो खतौरी आमाको नाति। नमस्कार सबैजनालाई। नमस्कार गरिसके त नमस्कार फर्काउनु नि। अब हामीले खाने भने यो नमस्कार खाने भने दसैँ तिहार पाउनुपर्छ, एक वर्ष कुर्नुपर्छ नमस्कार खानु। सम्पूर्ण आदरणीय टिकट काटेर भित्र छिर्नुभएका आमा बुबा दिदी बहिनी दाजुभाइ तथा फोकटमा छिर्नुभएका फोकटलालहरू, मलाई थाहा छ फोकटमा कोही पनि छिर्नु भएको छैन, सबै टिकट काटेर छिर्नु भएको छ। यही बेलामा कसले फोन गरौँ फेरि? 98 204 मोबाइलको छैन तार। हेलो, ए हेलो, के रे कहाँदेखि को बोले अरे? कानदेखि मुख बोले। मान्छे चिनेर फोन गर्नु पर्दैन, रङ नम्बर पर्यो, रङ नम्बर। हजुर सर नमस्कार। ए अब फोनै बन्द भइसक्यो, स्विच अफ भइसक्यो सर फोन।
माछाकै भात, माछाकै दाल, माछाकै तरकारी, माछाकै अचार, खाने होइन त मुला साग के छ ए विचार भनौँ भने पनि के गर्ने? मुला साग यो मुगलिन नारायण घाटको बाटोमा जाममा परिरहेछन्। माछाको परिकार खाएपछि त भिन्नै इनर्जी पो आउँदो रहेछ कहाँ थिएँ। के गरौँ के गरौँ भइरहेछ मलाई त। होइन, यहाँ माथि को छ? होइ, यहाँ माथि को छ? यहाँ माथि को छ? अब अलिकति पोलाइटनेस भएन क्यारे, यसरी जर्केर बोल्दा त भएको मान्छे पनि गायब हुन्छन्। ए हजुर, ए हजुर, ए हजुर, यहाँ माथि को हुनुहुन्छ? होइन, यहाँ माथि को हुनुहुन्छ?
माथि त ईश्वर हुनुहुन्छ।
माथि ईश्वर हुनुहुन्छ? माथि ईश्वर हुनुहुन्छ? अनि माथि ईश्वर हुनुहुन्छ भन्नुहुन्छ, अनि तपाईँ चाहिँ को?
म ईश्वरको पनि ईश्वर।
अब ईश्वरको पनि ईश्वर, ईश्वरको पनि ईश्वर भनेपछि अनि हजुरको नाम चाहिँ के परेछु भने?
थानेश्वर, थानेश्वर।
नाम थानेश्वर। अनि बाउको नाम?
बाउको नाम महेश्वर।
बाउको नाम महेश्वर। बाजेको नाम?
बाजेको नाम खड्केश्वर।
अनि आमाको नाम?
आमाको नाम ईश्वरी।
अनि हजुरआमाको नाम?
हजुरआमाको नाम खड्केश्वरी।
अब ईश्वरै ईश्वर होइन, साँच्चै भगवान ईश्वर नै झुल्किनु भयो कि क्या हो? एकछिन है। ए छोरी, ए छोरी ठ्यास कुमारी, ए टोपी नलाउने भाइ, मेरो स्वर पुगेन, मेरो छोरीलाई एकचोटि बोलाइदिनु न। ए छोरी, यहाँ ईश्वर भेटिनु भयो, अलिकति धुप अक्षता र अबिरले त भए पूजा गर्नु परेन। अब उता पो प्रकट हुनुभयो फेरि। हे ईश्वर, ईश्वर त भाग्नु पो हुन्छ त। होइन, हजुरको घर चाहिँ कहाँ ईश्वर?
बानेश्वर।
घर बानेश्वर। अनि मामा घर कहाँ ईश्वर?
मामा घर कोटेश्वर।
अनि ससुराली घर?
त्रिपुरेश्वर।
ल, सबै स्वरै स्वर। संसारमा आठौँ आश्चर्य भइसकेको थियो, नौ आश्चर्य पनि हुनेवाला छ। अनि ईश्वर हजुर, खास अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर, म ज्ञानेश्वर।
ल, सबै ईश्वरै ईश्वर।
अनि मलाई चाहिँ धेरै नाम सोध्यौ है, तिमी चाहिँ को नि?
हजुर, म मै हुँ।
तिम्रो नाम के भने?
मेरो नाम सोध्नु भयो ईश्वरले। मेरो नाम चाहिँ दारी बुढा।
दारी बुढा।
दारी बुढा। अहिले भर्खर यहाँ एकजना बहिनीसित भेट भयो। उहाँ बहिनीले चाहिँ मेरो नामको पछाडि एउटा उपनाम झुन्ड्याइदिनु भएको।
के के के
अब गोप्य रूपमा भनेको कुरो अहिले किन सार्वजनिक गर्नु, छोरी छोडी
भन न भन, हामीले पनि सुनाऊ।
भन्ने र ईश्वर, मलाई त कस्तो लाज लाग्छ नि त।
त्यो लाजलाई त म मिलाइहाल्छु नि।
मेरो नाम चाहिँ खास दारी बुढा हो। अहिले भर्खर एउटा नानी भेट भयो, उहाँले चाहिँ मेरो नामको पछाडि उपनाम सेक्सी बुवाई भनेर राखिदिनु भएको छ। अरे कोला कोला कोला, मेरो सातो गयो भने के होला? यसरी यसरी यो पिसाब नै उम्किने गरी हे नभन्नु न ईश्वर।
तिमी यहाँबाट गइहाल, तिमी यहाँबाट गइहाल, तिमी जाऊ भनेर सुनेनौ।
अब लौ न, अब लौ न, हे भगवान।
तिमी चोर हो, तिमी फटा हो, तिमी बदमास हो, तिमी गुन्डा हो, तिमी यहाँबाट गइहाल। त्यस्तै भनेर मेरो श्रीमतीले थर्काउँथे मलाई।
म त मलाई भने होला भने त उहाँलाई उहाँको श्रीमतीले भन्नुभएको रहेछ, मलाई भने भए त अहिले एक हाच्छुङ गर्दाखेरि सीमा कटाइदिइसक्थ्यो। अनि ओ ईश्वरजी, श्रीमतीले त्यसरी गाली गर्दा ओ नकचरी, तेरो बाउको बिर्तामा बसेको छु म, तैँले कसलाई गाली गरे भनेर कोही कोही भुत्याइदिनु सकेनौ त तिमीले गाली गर्नु सकेन।
हजुर, अब श्रीमती घरमा भए पो गाली गर्नु, हराकी श्रीमतीलाई कसरी गाली गर्नु?
श्रीमती हराकी कहिले?
भयो 15 दिन
ओहो, 15 दिन भनेपछि लगभग मङ्सिरको 27 गतेतिर हराएको होला है।
भयो।
गएको मङ्सिर 27 गते कतिपय मान्छेहरूले विवाह गरेर नयाँ दुलै भित्र्याए, तिम्रो चाहिँ भएको श्रीमती पनि हराएकी रहेछ बिचरा। अनि 15-15 दिनपछि चाहिँ श्रीमती हराउँदाखेरि तिमीले गएर पुलिस कहाँ भन्नु पर्दैन
पुलिसका नभन्ने।
किन बाबु?
अब पहिला मेरो बाइक हराउँदाखेरि पुलिसका भने है, बाइक भेटाएर 15 दिन चढेर फिर्ता गरेको थियो। अहिले त मेरो श्रीमती नै हराएकी छ।
यो मान्छेले पेटै पट्याङ्ग फुट्ला हातरी हँसाउने रहेछ। अब यसरी नेगेटिभ कुरो गरेर पुलिस प्रशासनपट्टि शङ्का उत्पत्ति गरेर पनि हुन्छ कहीँ? तत् अब पुलिसका खबर गरे गरे नगरे नगरे मलाई केही लिनु दिनु छैन बाबु। बाबुले कृपया मलाई एउटा मद्दत गर्नु पर्यो।
के भन्दा त्यो दारी काट्नु पर्यो।
यही दारीमा मेरो पहिचान बसेको छ। अघि एकजनाले तिमी दारी बा होइन भनेर सोध्नुभयो। अब दारी पालेको मान्छे बा नभएर आमा हुन्छ त? दारी कालै दारी कालै दारी कालै हो, दारी सेतै दारी सेतै दारी सेतै, रङ दलेर हो कि नदलेर हो कि यो ठिटाको दारी सेतै। अब यो दारीकै कारणले गर्दाखेरि यहाँ बुटवलको एउटा हट केक हिरोइन हुनुहुन्थ्यो नि, प्रिया रिजाल।
प्रिया रिजाल।
प्रिया रिजाल, उनीसित लभ पर्यो मेरो। प्रिया रिजालले त म जस्तै दारी भएको मान्छे, अलिअलि सेतो दारी भएको मान्छे पाउँ भनेर हरेक मङ्गलबार व्रत समेत बस्ने गर्दो रहेछिन्। उनीसित मेरो लभ पर्यो। एक दिन मलाई बाबा घरमा आइस्यो न भनेर बोलाइन्। लौ आज चाहिँ केही हुन्छ कि भनेर म दौडेर गएँ। अनि भन्छन्, बाबा मलाई एउटा मद्दत गर्नु पर्यो। भन न प्रिय, के मद्दत भने त आज मेरो बा भोजमा जाँदै हुनुहुन्छ अनि उहाँको जुत्ता एकदम मैला भएको छ, टल्काइदिनु पर्यो भन्छन्। ए बाबा, अब तिम्रो बाको जुत्ता मैले कसरी टल्काउने त भने यो दारीले यसो।